नमस्कार। हिजो बेलुका मात्र तपाईँ हामीले सिक्किमले, सम्पूर्ण सिक्किमेली जनसमुदायले देख्नमा आयौँ कि अहिले मिडियाहरूतिर लाछाप्रै त्यही कुरामा बहसहरू चलिरहेको छ, त्यही कुराहरू अहिले भाइरल भइरहेको छ कि रानीपुल, गान्तोक स्थित रानीपुलमा मेफेयर जुन चाहिँ होटेल छ, त्यो होटेलमा कार्यरत स्वर्गीय इन्द्रदीप प्रधानज्यूले 9 तारिकको दिन उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यहाँनिर उहाँको साथीभाइहरूले भन्नुहुँदै थियो कि स्वर्गीय इन्द्रदीपज्यू उहाँ अहिले पनि मेडिकल फेसिलिटी टाइममा पाएको भए, स्वास्थ्य सुविधाहरू समयमा पाएको भए, एम्बुलेन्स त्यो कम्पनीले समयमा उहाँलाई प्रदान गरिदिएको भए, दिएको भए उहाँको ज्यान बाँच्ने थियो भनेर उहाँहरूले त्यहाँनिर भन्नुहुँदै थियो। र अर्को कुरा के पनि हामीले त्यहाँनिर देख्यौँ भन्दाखेरि 12 घन्टा, 13 घन्टा, यहाँसम्म कि 14 घन्टासम्म कुनै ओटी बेगर, कुनै त्यसमा अरू वेजेसको फेसिलिटिज बेगर उहाँहरूलाई त्यसरी काम लगाइरहेको पनि खुलासा भएको छ। सरकारी नियम अनुसार एउटा कुनै पनि लेबरले अथवा कुनै पनि कर्मचारीले काम गर्ने अवधि खालि 8 घन्टा मात्र हुन्छ, तर यसरी 14-14 घन्टासम्म उहाँहरूलाई खालि 3000 दिएर चाहिँ उहाँहरूले त्यसरी काम गरिरहेको पनि त्यहाँनिर हामीले देख्यौँ। र यसैबाट हामी अनुमान लगाउन सक्छौँ कि त्यहाँनिर त्यो जुन चाहिँ मेफेयर होटेल छ त्यहाँनिर चाहिँ एउटा सरकारी नियमको पनि उल्लङ्घन गरेको हामीले देख्यौँ। र मिडियामा उहाँहरूले इन्द्रदीप प्रधानज्यूको साथीभाइहरूले भन्नुहुँदै थियो कि जुन चाहिँ होटेलको मालिक भनौँ अथवा जो जिम्मेवार व्यक्तिहरू थिए सञ्जय कुण्डे अनि मनोज अग्रवाल, उहाँहरू कुन चाहिँ दुलोमा लुकेको छ। यसरी त्यहाँनिर एकजना त्यहाँनिर काम गर्ने स्वर्गीय इन्द्र प्रधानज्यूको ज्यान गुमिसकेपछि उहाँहरू अहिले फरार भएको छ। उहाँहरू कहाँ पसे, उहाँहरू कुन चाहिँ दुलोमा छन् र उहाँहरूलाई कसले लुकायो अहिलेसम्म पनि खुलासा भएको छैन। र अर्को कुरा के भन्दाखेरि मिडियामा हामीले देख्यौँ कि यी दुईजना सञ्जय कुण्डे र मनोज अग्रवालको घरमा गएर उहाँ है घरमा गएर चाहिँ उहाँहरूको प्राइभेट लुगाहरू पनि धोइदिनु पर्ने, उहाँहरूको इनरहरू धोइदिनु पर्ने, उहाँहरूको अन्डरवेयरहरू धोइदिनु पर्ने र त्यतिमा मात्रै सन्तुष्ट नभएर लेबरहरूलाई अझै दल्ने, कसरी लेबरहरूलाई चाहिँ शोषण गर्न सकिन्छ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ हेप्न सकिन्छ भनेर उहाँले यी दुई व्यक्तिहरूले त्यसरी लेबरहरूलाई सताएको, त्यसरी त्यो लेबरहरूलाई चाहिँ दलेको हामीले त्यहाँनिर त्यो मिडियामा हामीले देख्दैथ्यौँ। र अहिले तपाईँ हामीले हेऱ्यौँ भने सिक्किमभरि चाहे त्यो फार्मास्युटिकल कम्पनीमा काम गर्ने होस्, अरू विभिन्न व्यवसायमा काम गर्ने होस्, होटेलमा काम गर्ने होस् र यस्ता विभिन्न उद्योगहरूसँग जोडिएका मजदुर लेबरहरूको अहिले हालत यस्तै छ। जहीँ पनि हेऱ्यौँ भने यस्तै छ। किनभने मैले यो किन भन्दैछु भन्दाखेरि आजभन्दा 3-4 दिन अगाडि घटेको घटना हिजो मात्रै प्रकाशमा आउँदैछ, 9 तारिक घटेको घटना हिजो मात्रै प्रकाशमा आउँदैछ। र हामी ती मेफेयरमा काम गर्ने स्वर्गीय इन्द्रदीप प्रधानज्यूका साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँहरूले यो कुरालाई जनताको अगाडि, मिडियाको अगाडि आएर चाहिँ तपाईँहरूले एउटा ठुलो साहस देखाउनु भएको छ, ठुलो साहस देखाउनु भएको छ। यसमा हामी तपाईँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र अर्को कुरा के भन्दाखेरि हामीले त्यही मिडियामा देख्यौँ कि नेपालीहरू चाहिँ मेरो खुट्टाको धुलो हो भनेर यसरी हेर्नुहोस्, बाहिरको मान्छे आएर सिक्किममा काम गर्ने, जोसँग चाहिँ हेऱ्यौँ भने हाम्रोमा गोरु बेचेको पनि उनीहरूसँग साइनो छैन, चिन्दै नचिनेको मान्छे आएर हाम्रो जग्गामा हाम्रै मान्छेलाई शोषण गर्ने, त्यतिमा मात्रै उनीहरूको चित्त नबुझेर चाहिँ आजै नेपालीहरू चाहिँ मेरो खुट्टाको धुलो हो भनेर यस्तो साहस गर्ने यस्ता व्यक्तिहरू अहिले सिक्किममा यिनीहरूको रगरगी बढेर गएको छ। र हामी यसमा माग गर्न चाहन्छौँ कि जुन चाहिँ मेफेयरमा घटेको घटना छ, स्वर्गीय इन्द्रदीप प्रधानज्यूको जुन चाहिँ 9 तारिक मृत्यु भएको छ, उहाँको न्यायको लागि, उहाँको आत्माले शान्ति पाओस्, उहाँको न्यायको लागि, उहाँको परिवारलाई न्यायको निम्ति चाहिँ यसमा इन्क्वायरी कमिटी गठन गरेर यसमा चाँडोभन्दा चाँडो पीडित परिवार अनि ती दिवंगत आत्मालाई चाहिँ न्याय दिया जाओस् भनेर एसडीएफ पार्टी माग गर्दछ। र अर्को माग हाम्रो एसडीएफ पार्टीको के छ भन्दाखेरि यी दुईजना व्यक्तिहरूले सार्वजनिक तौरमा आएर, सार्वजनिक मिडियाको अगाडि आएर चाहिँ सम्पूर्ण नेपाली भाषी अनि खास गरेर सिक्किमको नेपाली समुदायलाई चाहिँ सार्वजनिक रूपमा अनकन्डिसनली बिना स्वार्थमा माफी मागेको हुनुपर्छ भनेर एसडीएफ पार्टी माग गर्दछ। र अर्को कुरा, जो पनि यो होटेलको मालिक छ, अहिले हामीले सिक्किमभरि हेऱ्यौँ भने जति पनि यस्ता ठुला ठुला होटेलहरू छ, चाहे त्यो कम्पनीहरू होस्, अन्य व्यवसायमा होस्, यस्तोमा खास गरेर यिनीहरूले यस्तोमा हामीले हेऱ्यौँ भने यिनीहरूको पछाडि काहीँ न काहीँ गएर सरकारसँग संलग्नता भएका, सरकारसँग जोडिएका मान्छेहरू यसमा हामीले प्राय जस्तो देखेका छौँ। र यसमा पनि राम्रोसँगले छानबिन गरेर चाहिँ चाहे त्यो सरकारको मान्छे होस्, चाहे जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर एसडीएफ पार्टी माग गर्दछ। र अर्को कुरा अन्तमा एसडीएफ पार्टी स्वर्गीय इन्द्रदीप प्रधानज्यूको परिवारको साथमा छ र तपाईँहरूको न्यायको लागि स्वर्गीय इन्द्रदीप प्रधानज्यूको आत्माको न्यायको निम्ति एसडीएफ पार्टी कुनै तहसम्म पनि जान तयार छ। एसडीएफ पार्टी उहाँको परिवार, उहाँको स्वर्गीय इन्द्रदीप प्रधानज्यूको परिवारको साथमा छ भन्दै मेरो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद।